नमस्कार सम्पूर्णमा, म मानबहादुर तामाङको तर्फबाट आज मिति 2081 साल असार 8 गते शनिबारको दिन हाम्रो यात्रा चितवन जिल्लाको भरतपुर महानगरपालिका वडा नम्बर 22 पटिहानीमा अवस्थित स्टोन पार्कसम्म हुनेछ। उक्त स्टोन पार्कसम्म पुग्न लाग्ने समय बताउनेछौँ। स्टोन पार्कको भ्रमण गर्दा त्यहाँ भएका सबै वस्तुहरू देखाउनेछौँ। स्टोन पार्कमा जाँदा बाटोको बीचबीचमा पर्ने रमणीय स्थानहरू पनि समेट्ने प्रयास गर्नेछौँ। अहिले दिनको ठिक 1:30 बजेको छ। मौसम अति नै गर्मी भए तापनि बेला बेलामा लाग्ने बादलले थप शीतलता प्रदान गरेको छ। विगतका दिनहरूमा उखरमौलो गर्मीका कारण भिडियो बनाउन असहज भएको थियो। आज भने मौसम अनुकूल छ। यो भिडियोले जिल्लाभित्र रहेका रमणीय पर्यटकीय गन्तव्यहरूको चिनारी गराउने प्रयास गरिएको छ। भिडियो खास गरी विद्यार्थी वर्गदेखि अन्य आन्तरिक र बाह्य पर्यटकहरूका लागि पनि निकै उपयोगी हुने देखिन्छ। भिडियो मन परे लाइक, सेयर र के संशोधन गर्नु परे अवश्य कमेन्ट गर्नुहोला।
कति ल्याएछ पड्के?
अहिले म कालिका नगरपालिकाको मूल प्रवेशद्वारमा छु। तपाईँहरू मेरो पछाडि देख्नुहुन्छ कालिका नगरपालिकामा यहाँको स्वागत गर्दछ भनेर लेखेको छ। यो रातो गेट हो र यो गेट नै कालिका नगरपालिकाको चाहिँ मूल प्रवेशद्वार हो र यो मूल प्रवेशद्वारबाट करिब 500 मिटर पश्चिमपट्टि एउटा खगेरी खोला पर्छ। त्यहाँ एउटा पुल छ। त्यो खगेरी खोलासम्म चाहिँ कालिका नगरपालिकाको सीमा क्षेत्र पर्छ भने त्यो खगेरी खोलाभन्दा अलिकति पश्चिमपट्टि चाहिँ बल्ल भरतपुर महानगरपालिका पर्छ। र यो कालिका नगरपालिकाको चाहिँ मूल प्रवेशद्वार जुन रातो गेट देखिरहनु भएको छ, यहाँ चाहिँ यो व्यक्तिहरू स्थानीय फलफुल र तरकारी बेचिरहेको छ। अब यहाँ तपाईँहरू चाहिँ न्युरो साग अनि केरा अनि त्यसपछि स्थानीय जातको कागती, मेवा तपाईँहरू चाहिँ एकदम चाहिँ सुपथ मूल्यमा चाहिँ खरिद गर्न सक्नुहुन्छ। यो सबै अर्ग्यानिक हो। यो जङ्गलबाट ल्याएको ताजा ताजा न्युरो तपाईँहरू देख्न सक्नुहुन्छ। यो भनेपछि
रातारात भाइरल बनाइदिनुहुन्छ।
यो न्युरो मुठाको कसरी? हजुर 50 रुपियाँ। ए कहाँबाट ल्याउनु भयो यो चाहिँ?
सालघारी।
ए सालघारीबाट हो। ए भनेपछि दिनमा तपाईँले यो कति मुठासम्म बेच्नुहुन्छ?
कहिले 10 मुठा, कहिले 4 मुठा, कहिले 3 मुठा, कहिले 20 मुठा पनि हुन्छ।
हजुर हजुर,
बाघको पनि डर हुन्छ, गैँडाको पनि डर हुन्छ, भालुको।
गैँडाको पनि डर हुन्छ। ए ल, यो न्युरोको साग हो। यो जङ्गलमा चाहिँ बाट चाहिँ ल्याएको। यो चाहिँ मानव स्वास्थ्यको लागि अति नै चाहिँ फाइदा छ। अब यो चाहिँ जङ्गलभित्रबाट चाहिँ एकदम चारैतिर चाहिँ डुलेर खोजेर ल्याउनु पर्ने हुन्छ। अब चाहिँ बाघ, भालु, गैँडा, हात्तीको डर हुन्छ र यसमा कुनै पनि विषादी हालेको छैन। यो चाहिँ आँखा चिम्लेर जस्तो सुकै भनौँ न मान्छेले पनि खान हुन्छ। र तपाईँहरू पनि आउनुहोस् र यो न्युरो र यो के भन्छ मालभोग स्थानीय जातको केरा र यो चाहिँ यो कागती, यो गोटाको कसरी?
20को तिनवटा।
20को तिनवटा हो, 20 रुपियाँको तिनवटा। ल ठिक छ। यो परान्डाभारको चाहिँ जङ्गल हो। अहिले घाम चाहिँ एकदम तलतलापुर घाम लागेको छ। अहिले दिनको ठ्याक्कै 3 बजेको छ। तैपनि गर्मी घटेको छैन। अलिकति पर पेट्रोल पम्पमा गएर चाहिँ बाइकमा पेट्रोल हाल्नु पर्ला। पेट्रोल सकिसकेको रहेछ।
अहिले हामी सीतामाई चोकमा आइसकेका छौँ। यहाँबाट यता पूर्वतिर लागेमा चाहिँ यो बेलसर मध्यवर्ती सामुदायिक वन क्षेत्रभित्र पुग्न सकिन्छ र यताभित्र चाहिँ सीतामाई को चाहिँ मन्दिर, एउटा चाहिँ काठे भ्यू टावर र एउटा चाहिँ यो सिमेन्टेको भ्यू टावर र रापतीको किनारमा बसेर चाहिँ तपाईँको जङ्गली जनावरहरू चाहिँ देख्न पाइन्छ भने र यता चाहिँ यो पश्चिमपट्टि लागेको खण्डमा चाहिँ हामी अम्ब्रेला स्ट्रिट र स्टोन पार्क पुग्न सकिन्छ। र अहिले हामी चाहिँ यो यता पश्चिमपट्टि अम्ब्रेला स्ट्रिट र स्टोन पार्कतिर जान लागिरहेका छौँ। अहिले हामी भरतपुर महानगरपालिकाको वडा नम्बर 22 मा पर्ने चाहिँ अम्ब्रेला स्ट्रिटमा चाहिँ आइसकेका छौँ। र अम्ब्रेला स्ट्रिट चाहिँ धेरै पटक घुमिसकेको हुनाले हामी आज त्यहाँ चाहिँ घुम्दैनौँ र त्यसको वरपर भएको चाहिँ स्टोन पार्कमा घुम्छौँ। यता कतै होला र कुनै कसै कुनै एकजनालाई यहाँ चाहिँ सोधेर हेरौँ। नानु, यो त एउटा स्टोन पार्क छ भनेको कहाँनिर होला? तल यहाँबाट कति टाढा?
त्यहाँ पऱ्यो उसले चाहिँ एउटा माथिल्लो पछि बाटो आउँछ, त्यहाँ छिर्ने चाहिँ एउटा हात्तीको मूर्ति आउँछ, त्यहाँ पछि पुग्छ।
ए, त्यति धेरै टाढो त छैन।
10 मिनट पुग्नु।
ए ए हस् हजुर, कता होला?
जानुहोस्, ऊ त्यो लेफ्ट छ नि, बाटो देख्नमा नि त्यहाँ अगाडि बोर्ड छ होइन, लेफ्ट लाग्नु त्यो चोक सरेर सिधा।
ए, अगाडिको ठुलो बोर्ड
त्यहाँभन्दा अगाडि ठ्याक्कै हात्ती चोक छ, त्यहाँबाट सिधै लाग्नु।
हात्ती चोक छ।
हात्ती चोकले यताबाट होइन, भित्रबाट।
ए ए
त्यसो गर्नुहोस् न, भित्रबाट। हजुर यहाँबाट जानु होइन, बाटोबाट ऊ त्यो घर जानुहोस्, त्यो घर त्यो छ नि त्यो फ्याक्ट्री, त्यहाँ सिधै लाग्नु, हात्ती चोक छ नि।
हजुर हजुर हजुर। ए ए ल हस् त धन्यवाद। यहाँ लेखेको रहेछ वे टु स्टोन पार्क। यो हात्ती पार्कबाट चाहिँ यसो दाहिनेतिर लागेमा चाहिँ स्टोन पार्क पुगिँदैछ भने वे टु अम्ब्रेला स्ट्रिट हात्ती चोकबाट चाहिँ बायाँतिर लागेको खण्डमा चाहिँ अम्ब्रेला स्ट्रिट पुग्नुहुनेछ। ल भनेपछि यो हात्ती चोकबाट अम्ब्रेला स्ट्रिट पुग्नको लागि जम्मा 1 किलोमिटर यात्रा, 1 किलोमिटर टाढा रहेछ भने यो हात्ती चोकदेखि चाहिँ यो स्टोन पार्क पुग्नुको लागि जम्मा 800 मिटर मात्रै पर पुग्नुपर्ने रहेछ। जय गजराज। अहिले हामी भरतपुर महानगरपालिका वडा नम्बर 22 पटिहानीमा पर्ने चाहिँ यो स्टोन पार्कमा चाहिँ आइसकेका छौँ र यहाँसम्म आउनको लागि हामीले धेरै ठाउँमा चाहिँ सोध्नु पर्यो। आखिरीमा सोध्दै खोज्दै जुन ठाउँमा आइपुग्नु पर्ने हो हामी त्यहाँ आइपुगेका छौँ र अब हामी स्टोन पार्क चाहिँ भित्र जानेछौँ र त्यो भित्र के के कुराहरू छन् त्यो कुराहरू म तपाईँहरूलाई क्रमशः देखाउनेछु र म सँगसँगै आउनुहोस् है त घुमाउँ। अघि स्टोन पार्कको चाहिँ यो बाहिरी प्रवेशद्वारबाट चाहिँ भित्र छिरेको थियो। अहिले चाहिँ भित्र पनि एउटा चाहिँ प्रवेशद्वार रहेछ। यो प्रवेशद्वार चाहिँ पुरै चाहिँ यो चाहिँ यहाँ पुरै ढुङ्गाको रहेछ, जुन तपाईँहरू देख्न सक्नुहुन्छ। जम्मै ढुङ्गालाई चाहिँ सिमेन्टमा चाहिँ जाम गरेर बनाएको हो र भित्र पनि सबै कुराहरू चाहिँ त्यो ढुङ्गै ढुङ्गाले बनेको छ भन्ने कुरो सुन्नमा आएको छ। कुन कुन संरचनाहरू ढुङ्गाले बनेको रहेछ सो कुराहरू म तपाईँहरूलाई देखाउने नै छु। म सँगसँगै आउनु। अग्लो चाहिँ एउटा चाहिँ भ्यू टावर बनेको रहेछ। अब म यो भ्यू टावरमाथि चाहिँ चढिरहेको छु। वाउ, स्टोन पार्कको चाहिँ भ्यू टावर माथिबाट चाहिँ हेर्दाखेरि यस्ता चाहिँ आकर्षक घरहरू देखिन्छ। यो भ्यू टावर वरपर चाहिँ भेलरका रुख र बाँसहरू लगाएको रहेछ र भ्यू टावर ठिक रापती नदीको किनारमै रहेछ र यहाँ रापती नदीमा चाहिँ गोहीहरू देख्नुको साथसाथै र रापती नदी पारे चाहिँ एउटा ठुलो राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्जको जङ्गल छ र त्यो जङ्गलबाट चाहिँ पानी खान आएका चाहिँ जङ्गली जनावरहरू चाहिँ अवलोकन गर्न सकिने रहेछ। ठाउँ एकदम आकर्षक रहेछ। यो चाहिँ ढुङ्गाको चाहिँ स्टोन पार्कभित्र यो ढुङ्गाको चाहिँ टेबल रहेछ। यो बाफरे कतिजना बसेर खान मिल्छ? 1 2 3 4 5 जना। र 5 जना चाहिँ आरामले बसेर चाहिँ खाना मिल्ने गरी बनाएको रहेछ। यो चाहिँ प्राकृतिक टेबल भनौँ कि टेबल त कृत्रिम नै हुन्, तर यो ढुङ्गाको टेबल, बाफरे यो मानिसको चाहिँ यो कलालाई चाहिँ मान्नै पर्छ। यो कलाकारलाई चाहिँ हृदयदेखि चाहिँ सम्मान गर्दछ। यो पनि त्यस्तै 5 जना बसेर खाना मिल्ने। यो अर्को चाहिँ ढुङ्गाको टेबल, यो चाइनिज टेबल रहेछ। यो पनि अर्को ढुङ्गाको टेबल। यो पनि कहाँबाट ल्याएको ढुङ्गालाई यो?
पहाडबाट।
पहाडबाट हो। फेरि यस्तो बनाएमा चाहिँ मान्छेहरू धेरै हेर्न आउँछन् भनेर जुन आइडिया बुद्धि भएको मान्छेलाई चाहिँ मान्नै पर्छ। ल ल ठिक छ। भन्नु यो ढुङ्गामाथि बसेको मयुर। ल यो चराको चाहिँ प्वाख जस्तो छ नि यो हो, यहाँ बसेर चाहिँ फोटो खिच्न मिल्छ। यो उड्न लागेको चाहिँ पखेरा जस्तो। यो कुन माछा रे यो?
डल्फिन हो,
यो डल्फिन।
माछा भन्छ।
यो डल्फिन माछा होइन त? यो डल्फिन। र अलिकति पर चाहिँ हेरौँ के रहेछ। यो घुमाउँ भरतपुर एउटा चाहिँ मगर गएको चाहिँ प्रतिमा देखाइएको छ। र यहाँ चाहिँ धेरैभन्दा धेरै चाहिँ आन्तरिक पर्यटकहरू घुम्न आइरहेको म देखिरहेको छु। अनि कतिखेर आउनुभएको? भर्खरै हो? अब फर्किहाल्नुहुन्छ कि केही बेर घुम्नुहुन्छ?
फर्किने। अब
फर्किने? ए ल ल ठिक छ। अब यतातिर जाउँ। यो मयुर, यो एउटा चाहिँ बाटो रहेछ। यो नोज भन्छ के अरे, यो खोलासम्म गएको। यो पर परको दृश्य हेर्नलाई बनाएको यो एउटा नोज हो। यहाँबाट हेरौँ के देखिँदो रहेछ। ल बर्सातको बेला भएर होला यो है, धमिलो पानी छ, त्यसले गर्दाखेरि कुनै पनि जलजन्तुहरू देख्न सकिएन। र रापती नदी पारी चाहिँ एउटा चाहिँ एकदम सुन्दर हरियो जङ्गल छ र जङ्गलको छेउमा चाहिँ के छ त, काँसघारी छ। यो गर्मीले गर्दा होला यो जङ्गली जनावरहरू पनि अहिलेसम्म निस्केको छैन। ए पर एउटा के टावर देखिरहेछ है, ठाउँ आकर्षक छ। ल घुमाउँ भरतपुर। यो भरतपुर भ्रमण वर्ष सन् 2024लाई सफल पार्नको लागि यहाँ धेरैभन्दा धेरै आन्तरिक पर्यटकहरू आएको म देखिरहेको छु। यो भरतपुर भ्रमण गर्ने भनेको सन् 2024 मात्रै नभइकन यो भरतपुर त सधैँ घुम्नुपर्छ है। 2024मा मात्रै भरतपुर रहने होइन। म भन्छु भरतपुर भ्रमण वर्ष सधैँ हुनुपर्छ। भ्रमण वर्षलाई सफल पार्नको लागि यहाँ कोही सेल्फी फोटो खिचिरहेको म देखिरहेको छु। एउटा बडो अचम्मको चाहिँ एउटा पोखरी रहेछ। पोखरीको बिचमा चाहिँ पिलर चाहिँ एकदम सानो छ र पिलर माथिको यो ढुङ्गो चाहिँ भयङ्कर ठुलो छ। यो सानो पिलरले यो ठुलो ढुङ्गा चाहिँ कसरी चाहिँ धानेको होला, यो चाहिँ मलाई चाहिँ अलिक अचम्म लाग्यो। र यहाँ वरिपरि चाहिँ रुख बिरुवाहरू पनि छन्।
बगैँचाहरू छन्, चारैतिर हरियो छ र मानिसहरू बस्नको लागि ठाउँ ठाउँमा चाहिँ यस्ता चाहिँ यो सिमेन्टीका चाहिँ बेन्ची र ढुङ्गाका चाहिँ टेबल कुर्सीहरू बनाएको देखिएको छ। यो प्रायः जसो धेरै संरचनाहरू ढुङ्गै ढुङ्गाले बनेको हुनाले यो पार्कलाई चाहिँ स्टोन पार्क भनिन्छ। घुमौँ भरतपुर, झुमौँ भरतपुर, रमौँ भरतपुर। भरतपुर भ्रमण वर्ष सन् 2024लाई सफल पार्नको लागि अहिले म भरतपुर महानगरपालिकाको वडा नम्बर 22 पटिहानीमा अवस्थित यो स्टोन पार्कमा आइसकेको छु। र यो स्टोन पार्क चाहिँ यो उत्तरबाट दक्षिणतिर बग्ने सुहारी खोला र पूर्वबाट पश्चिमपट्टि बग्ने चाहिँ रापती नदीको चाहिँ सङ्गम स्थानमा रहेछ। र यो स्टोन पार्कभित्र हेर्न लायक चिजवस्तुहरू धेरै रहेछ। यहाँ एउटा अग्लो भ्यू टावर रहेछ, तीनवटा त ढुङ्गाका चाहिँ टेबलहरू रहेछ। अब त्यसपछि एउटा डल्फिन, एउटा मयुर, एउटा चाहिँ परीको चित्र, एउटा पानीको फोहरा र बस्ने बेन्चहरू, डेस्कहरू सबै ढुङ्गाले बनेको रहेछ। ठाउँ निकै आकर्षक रहेछ, सुन्दर रहेछ। र यहाँ चाहिँ खोलासम्म चाहिँ गएर चाहिँ जलचरहरू भनौँ पानीका चाहिँ मा बस्ने जीवहरू हेर्नको लागि एउटा चाहिँ नोज पनि बनाएको रहेछ। र यहाँको प्रमुख आकर्षण भनेको यो रापती नदी र सुहारी खोलाको चाहिँ सङ्गम स्थानमा भएको यो ठुलो विशाल ढुङ्गामाथि भएको यो मगर गईको चाहिँ प्रतिमा नै हो। अब जति वर्णन गरे पनि यहाँको चाहिँ कमै हुन्छ। मैले त यो ठाउँको भ्रमण गरेर आन्तरिक पर्यटकको चाहिँ भूमिका निर्वाह गरेँ। यदि तपाईँहरूलाई पनि मौका मिल्छ, तपाईँहरूलाई पनि फुर्सद हुन्छ भने एकपटक यहाँ आउनुहोस्, घुम्नुहोस्। तपाईँहरू स्वस्थ रहनुहोला, तपाईँहरू मस्त रहनुहोला, तपाईँहरू व्यस्त रहनुहोला। जीवनमा नयाँ नयाँ ठाउँहरू घुम्नुहोला, नयाँ नयाँ कुराहरू सिक्नुहोला। आफूले देखेका, घुमेका, आफूले सिकेका कुराहरू अरूलाई पनि सिकाउनुहोला भन्दै मैले चाहिँ यो स्टोन पार्क घुमेर आन्तरिक पर्यटकको भूमिका त निर्वाह गरेँ। अब घुम्ने पालो तपाईँको। हामी अब अर्को भिडियोमा चाहिँ भेट्ने बाचा गर्दै आजलाई बाई।